दाइ जय श्रीराम। गोमा दिदी नमस्कार।
नमस्कार नमस्कार भाइ, जय सियाराम।
भाइ भाइ राज भाइ बोल्दैछु। जय श्रीराम।
हजुर।
आराम हुनुहुन्छ नि? हजुरकोबाट केही जाओस् न दिदी।
ए, म त अलवेज बुल बुल मेन्टलको मान्छे, जहिले किन्ने, अरूले बेच्दा नि किन्ने।
एकदम है, हामी एकदम एकदम त्यही त जहिले
जहिले म त मेरो त बाई नै लगभग धेरै जति।
गोमा दिदी बिग बुल हुनुहुन्छ।
हो, त्यो त म एकदम मेरो दिदी हो नि।
मेरो त अलिकति बाई।
NFS boom boom.
अँ, ठिक छ। हामीले जति पनि बाई अपर्च्युनिटी पायौँ, जति पनि बाई अपर्च्युनिटी पायौँ अब पाइँदैन होइन।
अब लगभग मलाई चाहिँ अब।
जय फाइनेन्स, जय सियाराम। गोमा दिदी नमस्कार है त।
नमस्कार नमस्कार। मलाई चाहिँ लाग्छ अब भोलिबाट समग्र मार्केट नै फर्किन्छ कि जस्तो नि लागिरहेछ।
जय सियाराम
अब
एकदम एकदम
NFS boom boom.
हेरौँ, अरू सबै कुरा त अब मार्केटले नै बताउँछ।
हो।
फर्कन्छ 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 दिदी, मजाले बजार फर्कन्छ हामी।
दिदी मजाले अब त्यो सबैलाई गुड फिल, एउटा गुड भाइब्स आइरहेछ।
उम्,
भोलि मलाई जहाँसम्म लाग्छ मार्केट हल्ड हुन्छ कि भन्ने लागिरहेछ दिदी मलाई त है।
आइरहेछ। हजुर। अब भइदियो भने झनै राम्रो।
नमस्कार है नमस्कार।
ठुलो आयो होइन।
अ,
सबै सेक्टरमा त्यत्रो ठुल्ठुलो घट्दा तपाईँको रेट त्यति घटेको छैन। यो फाइनेन्समा 150 रुपियाँ 200 रुपियाँ घटेको छ। के यो हप्ता फर्केला गुरु? के छ तपाईँको धारणा?
पक्कै पनि फर्किन्छ र यस्तो मौका पाएको छ, पायो भने त्यति फाइनेन्स थुपार्ने मौका पाएको छ होइन, खुसी हुनुपर्छ यस्तोमा हामीले है।
एकदम एकदम।
जयराम सर नमस्कार।
नमस्कार हजुर।
म ऋषिराम कणेल भन्ने मान्छे बोलेँ हजुर।
हजुर हजुर सर, ऋषि सर के छ हाल खबर?
ठिक छ, एकदमै ठिक छ। म नियमित श्रोताको रूपमा छु। आज थोरै यो छलफलमा म पनि केही दुईटा कुरा राख्न चाहेँ
हजुर।
हेलो हेलो, जय सियाराम, जय।
भनेर।
एकछिन एकछिन गुरुजी, हाम्रो ऋषि सर बोल्दै हुनुहुन्छ, ऋषि सरलाई बोल्न दिउँ है।
बोल्न दिनु न, बिचमा नबोल्नु।
यो क्लब हाउसमा कस्तो देखियो भन्दा कहिलेकाहीँ किन्नको निम्ति साथीहरूले चाहिँ मार्केटमा अलिकति चाहिँ नि यो अप ट्रेन्ड मार्केटमा चाहिँ नि मनोबल गिराउने ढङ्गले कुरा गर्ने, घटो भने अनि त्यसपछि फेरि लौ घटो बर्बाद भयो भनेर व्यक्ति विशेषलाई मुछेर गफ गर्ने यो ट्रेन्ड यदि बढ्दै गयो भने मार्केट गिजलिन्छ जस्तो लाग्छ क्या मलाई। त्यसैले मार्केटमा एक ढङ्गले जुन ढङ्गले गएको छ, किन्न मन लाग्यो किन्ने, बेच्न मन लाग्यो बेच्ने, नाफा घाटा हुन्छ प्रवेश गरिसकेपछि, मार्केटमा गइसकेपछि। तर जेदिविधि रोइलो गर्ने चाहिँ नि यदि संस्कार यहाँ बसाल्ने र त्यो प्रवृत्तिलाई चाहिँ नि हाबी हुन दिने हो भने मार्केट फेरि पनि हामीले जे सोचेका छौँ त्यो ढङ्गले अघि बढ्दैन। क्लबमा छलफल भएका विषयवस्तुले एउटा भाइब दिन्छ बजारमा फरक ढङ्गको। त्यसो भए हुनाले हामीले जहिले पनि पोजिटिभ सोचका साथ चाहिँ मार्केटको सकारात्मक चाहिँ पक्षमा चाहिँ यो बहस र छलफलहरू चलाउनुपर्छ।
हुन्छ अहिले।
सँगसँगै थोरै यो मार्केटको ट्रेन्डको विषयमा जस्तै हाम्रो जयराम सरले निरन्तर रूपमा एकदम उच्च मनोबलका साथ चाहिँ विषयवस्तु राख्नु भएको छ, धेरै साथीहरूका प्रश्नको सवाल जवाफ दिनुभएको छ। त्यस्तै अरू थप फरक डाइमेन्सनबाट हामीलाई कम्तीमा यो सेयर मार्केटको विषयमा निरन्तर रूपमा चाहिँ टेक्निकल लगायत अन्य विषयमा चाहिँ जानकारी दिने हुने हो भने यो फ्रुटफुल हुन्थ्यो कि भन्ने मेरो आफ्नो भनाइरह्यो है साथीहरू, मैले यति कुरा राखेँ।
हुन्छ, ऋषि सरलाई म एउटा सानो क्वेसन पनि राखेँ। जुन चाहिँ यो रोइलोको कुरा गर्नुहुन्छ नि, जस्तै यो ग्रुप छ होइन, ग्रुपभित्र पनि अर्को एउटा सानो ग्रुप छ जहाँ चाहिँ दाइ जुन चाहिँ जहाँ चाहिँ स्ट्राटेजी सेयर हुन्छ है, भोलि के हुन्छ पर्सि के हुन्छ स्क्रिप्टको के गर्ने भन्ने चाहिँ मन लागेको कुरा है फेरि यो त्यो हुन्छ। उहाँहरूले चाहिँ कतिचोटि बाई गरिसक्नुभयो, कतिचोटि सेल गरिसक्नु हामीलाई थाहा हुँदैन। हामी चाहिँ होल्ड गर्ने भनेर होल्ड गरेर बसिरहेछौँ, भएको पैसाले थपिरहेछौँ। मार्केट लगभग एनएफएसको केसमा भन्यो भने 25 दिन भयो होइन, 25 दिनमा मार्केटै नबढेको त छैन, मार्केटको त्यो वातावरणै त्यस्तो एनएफएस नबढ्ने त छैन कुनै दिन, 24 दिन 25 दिन त त्यस्तो त भएन, कुनै दिन त बढेको पनि छ मार्केट, त्यो दिनमा पनि एनएफएस नेगेटिभ सर्किट लागिरहेछ। अनि एनएफएसलाई बढ्नलाई अथवा पोजिटिभ सर्किट लाग्नलाई चाहिँ कस्तो चाहिँ माहौल हुनुपर्ने रहेछ, मैले नबुझेको कुरा कि चाहिँ बियरमा बढ्ने हो कि अब एकैचोटि बुलमा चाहिँ अब यसमा दम छैन कि के हो, एकचोटि अलिकति दाइहरूले क्लियर गरेर भनिदिएको भए हुन्थ्यो।
होइन, हामी पर्टिकुलर स्टकको विषयमा भन्दा पनि समग्र मार्केटको विषयमा मेरो धारणा हो।
हो सर, तपाईँको पनि बुझेँ होइन, तर जुन अब हामीले किन्ने बेलामा त अब पर्टिकुलर स्टककै नाम तोकेर कुरा हुन्थ्यो यहाँ, त्यही अनुसारले चाहिँ अब दाइको पनि त्यही अनुसार सजेसन भनौँ कि अब उहाँको एक्सपिरियन्स सेयरिङ भनौँ, त्यही अनुसारको आउँथ्यो। अब घट्दो मार्केटमा चाहिँ अब स्क्रिप्टको नाम नलिउँ, यो नगरौँ, त्यो नगरौँ, घट्यो भन्दामा रोइलो नगरौँ भन्छ। 2200मा किनेको सेयर 2500मा, सरी 1500मा आएको छ त, अनि रोइलो नगरेर के गर्नु सर, कहाँ के गर्नु त? अनि बाइङ भन्नुहुन्छ, एभरेज आउट गर्ने भन्नुहुन्छ होइन, कतिचोटि गर्ने सर? मैले एनएफएस तिन चारचोटि, तिनचोटि चाहिँ ट्रेड गरिसकेँ सर। 2250मा गरेँ, 2000मा गरेँ, 1700मा गरेँ, गर्दा गर्दा पनि एभरेजमा कस्टिङ 1800भन्दा माथिको छ। आज त्यो सेयरको प्राइस छ।
यसको एन्सर त दिपेन्द्र सर होइन, मैले पनि दिन सक्छु होइन। तपाईँसँग
ल ठिकै छ, म अर्को पनि क्वेसन राखिहाल्छु सर। मैले जुन फन्ड चाहिँ एनएफएसमा मेरो अहिले होल्ड भइरहेछ, त्यो फन्ड चाहिँ मैले कुनै पनि अहिले गएर कुनै पनि सेयर स्क्रिप्ट किनिदिएको भए 10देखि 15%को रिटर्न पाउँथेँ मैले।
हजुरले एनएफएसमा कहिलेबाट इन्ट्री गर्नुभयो?
मैले भने नि सर, मैले 2250बाट इन्ट्री गरेँ सर। जुन दिन चाहिँ दाइले भन्नुभएको थियो।
30, 40, 50% घटिरहेको छ त, एनएफएस मात्रै घटेको छ त।
होइन सर, हजुरले 2200मा आएर इन्ट्री गर्नुभयो कि पहिले पनि कमाइसक्नु भएको छ एनएफएस?
होइन सर, एकैछिन है, मैले 2200मा नै गरेको सर। जुन दिन चाहिँ दाइले चाहिँ यो 3000 किता यहाँ लोमा छ त्यो खाइदिनुहोस्, त्यसपछि म बेलुका सर्किट लाउँछु भन्नुभएको थियो, त्यो दिन चाहिँ किने मैले। यसको मतलब 3000 मैले उठाएको त होइन कि, तर जस धेरै किता चाहिँ मैले त्यो दिन किने हो।
हजुरले दाइले भन्दा किन्नु भयो कि आफूले क्लिक गर्नुभयो?
दाइले भनेपछि
क्लिक गरे हो।
अनि त्यो कुरा नगर्नु न सर, त्यसो भए त क्लिक सबै हामीले गर्ने हो त, यहाँ ग्रुपमा किन चाहिँ गफ गरिरहनु पऱ्यो त्यो बारेमा, छोडिदिउ न।
हजुरलाई एउटा कुरा भन्छु ल, कस्तो छ भने तपाईँसँग 800 900को टाइममा किनेर 2200मा किन्नुभयो भने तपाईँको एभरेज के हुन्छ, त्यो क्वेसन छ क्या यहाँ। अब तपाईँ 2200 2500मा गएर किन्दै हुनुहुन्छ भने त्यो गलत हो क्या।
सरले के छुट्याउनु पर्यो भने मार्केटमा इन्भेस्टरहरू एकदम फ्रेस पनि छन्, पुराना पनि छन्, धेरैवटा बुल बेयर देखेका पनि छन्।
ए दाइ, तपाईँ अहिले आएर
हजुरले दिपेन दाईलाई कहिलेबाट फलो गर्नुभएको छ?
मैले जब एनएफएस 2000ले टच, अस्ति दाइले पनि भनेको थिएँ मैले, जुन दिन चाहिँ एनएफएसले 2000 टच गर्यो अनि किन बढ्यो स्क्रिप्ट भनेर रिसर्च गर्दाखेरि चाहिँ दिपेन्द्र अग्रवाल भन्ने मान्छे छ अरे भनेर थाहा भयो।
दाइले एउटा कुरा भन्नुहुन्छ नि, दाइले दिपेन्द्र अग्रवाल भनेको एउटा पर्सन हो होइन, हामीले किन्ने बेच्ने भनेको हाम्रो हातमा हो होइन। हजुरले यदि 2200मा गएर किन्नुभयो भने तपाईँ एकदम भनौँ न सेयर मार्केटको लागि मान्छे होइन होइन। अब आजको दिन हिजोको दिन जस्तै बिहिबार किन्नुहुन्थ्यो भने तपाईँ मान्छे हो।
सरलाई बोल्न दिनु न तपाईँभन्दा सरलाई सरले नै
होइन, 2200मा किन्ने मान्छे, एकैछिन सर, ऋषि सर एकैछिन है।
यो नकिनेको मान्छेले आएर कुरा गरिरहेको कि सर।
ए दाइ,
एकैछिन है, एकैछिन है, एकैछिन है।
ल ल दिपेन सर, हजुरले दिनु है यो एन्सर चाहिँ।
2200मा किन्ने मान्छे
तपाईँले यसरी मान्छेलाई तपाईँ सेयरको मार्केटलाई मान्छे होइन चाहिँ भन्न मिल्दैन है त्यसरी।
यो 2200मा किन्ने जति मान्छे नआउने भन्ने हुन्छ र यो अलिकति गलत भयो है तपाईँको भाष्य चाहिँ।
त्यो त कहाँबाट जान्ने मान्छे भयो?
तपाईँको भाष्य चाहिँ गलत भयो।
सबै गलत भन्न खोज्नु भएको छ।
त्यही पनि
अब त्यसो भए त 2200 भन्दा माथि 2200 भन्दा माथि किन्ने
हामी 5000 पनि पुर्याउँछौँ भनेर लागेको
एकछिन
2600मा किन्ने सबै मान्छे नै भएन भने त कसले किन्ने नि त त्यसो भए?
एकछिन है, एकछिन। एकछिन है, एकछिन एकछिन, जसो एकैचोटि नबोलौँ, सबैजना एक एकजना गरी बोलौँ।
किन किन भन्ने?
सुन्नु सुन्नु, 2200मा किन्ने मान्छे गलत होइन भन्ने होइन।
ल साथीहरू, एकचोटि सबैजना एक एकजना गरेर बोल्नु न, एक एकजना।
एक मिनट है, एक मिनट है सुजित दाई, म बोलेँ।
ल, क्वेसन मेरो थियो, एन्सर दिनुहोस् प्लिज।
ए होइन होइन, म बोलेँ है, उहाँको कुरा चाहिँ उहाँ एकचोटि म बोलेँ के
हुन्छ सर, बोल्नु। हजुर।
के बोलेँ भन्दाखेरि एकचोटि म्युट गरिदिनु न यार, इको आयो क्या।
जसलाई सोधेको उहाँले एन्सर दिनु न।
तपाईँले क्वेसन सोध्नुभयो दिपिन दाईलाई, यसको एन्सर दिपिन दाईले दिनुहुन्थ्यो होइन, तपाईँ नबोल्नु एकचोटि है।
हजुर सर।
यसको एन्सर दिपिन दाईले दिनुहुन्थ्यो, उहाँ थर्ड पर्सन बिचमा बोल्नुभयो होइन। अब उहाँले के भन्नुभयो भने मलाई उहाँको कुरा चित्त नबुझेको कुरो चाहिँ के भन्दाखेरि त 2200मा किन्ने चाहिँ लगानीकर्ता होइन। अब उहाँले कसरी किन्नुभयो, के गरी किन्नुभयो उहाँको कुरा हो। उहाँले प्रश्न राखेको दिपिन दाईलाई, यसको एन्सर हाम्रो दिपिन दाईले दिनुहुन्थ्यो होइन। अनि आएर तपाईँ 2200मा किन्ने चाहिँ लगानी गर्दै होइन भन्ने जस्तो कुरो चाहिँ तपाईँले गर्न मिल्दैन है। उहाँले केही देखेर किन्नुभयो, उहाँको कसैको कुरो सुनेर किन्नुभयो अथवा के कुरो किन्नुभयो, उहाँले 3000 गएर बेच्नुहुन्छ कि भनेर किन्नुभयो कि 4000 गएर बेच्छु कि भनेर किन्नुभयो कि 5000 गएर बेच्छु कि भनेर किन्नुभयो कि तपाईँले यो सेयर मार्केटमा लगानी गर्ने तपाईँ यस्तो मान्छे होइन चाहिँ तपाईँले यस्तो कुरो गर्न मिल्दैन है। उहाँको क्वेसन चाहिँ दिपिन दाईको लागि, तपाईँको लागि सोधेको होइन है उहाँले यो क्वेसन। ल प्लिज कन्टिन्यू है, I'm so sorry for that.
Dipin दाई।
साथीहरू, पहिलो कुरा त साथी तपाईँले कति दिनको लागि इन्भेस्ट गर्नुभएको थियो?
केही
मैले एक महिनाको होल्डिङ थियो सर। मेरो चाहिँ के के थियो भने जस्तै 2200 आज पुगेको छ, 5000 टार्गेट छ भने म 5001 रुपियाँमा बेच्छु, त्यो हिसाबले चाहिँ किनेको थिएँ।
5001 रुपियाँमा एक महिनामा पुग्छ भनेर कतै बोलेको थियो? मैले बोलेको सुनेर त किन्नुभयो, तर एक महिनामा मैले पुग्न सक्छ भनेर कतै बोलेको छु र?
होइन, त्यति बेला चाहिँ ग्रुपमा कुरा हुँदाखेरि चाहिँ दसैँसम्ममा चाहिँ 3000 टच गर्छ भन्ने चाहिँ कुरा भएको थियो सर।
एकछिन एकछिन एकछिन, मैले जति पोइन्ट टु पोइन्ट कुरा गरौँ है। अहिले मैले धेरै साथीहरूको कुरा गरेँ, पोइन्ट टु पोइन्ट कुरा गरौँ।
हुन्छ सर, हुन्छ सर, ल गरौँ न त। हवस् सर। हस्।
एक महिनामा 5000 पुग्छ भनेर कतै बोलेको छु मैले?
छैन सर, त्यो छैन।
छैन, होइन? आधी कुरा त कसले सुनेको? तपाईँले सुन्नुभयो कि मैले सुनेको छु?
मैले नै सुने होला सर।
मार्केटको बुल सक्यो, सिद्धिसक्यो
छैन सर।
भनेपछि किन्नु भएको छ भने होल्ड गर्ने ताकत राख्नुहोस् न।
ल ठिक छ, म एक महिना होइन 5 महिना होल्ड गर्न सक्छु सर, होइन?
5 महिना होइन, 5 वर्ष लाग्ला, बुल सकिन्छ, त्यस बेला हेरौँला, त्यस बेला कुरा गरौँला साथी,
तर यो त कस्तो कुरा भयो सर, 5 वर्ष भयो।
बुझ्नुभयो? अनि बुल 5 वर्ष चल्यो भने के गर्ने?
अनि बुलै सकिसकेपछि त कहाँ के हेर्नु नि फेरि, कसलाई समात्ने नि फेरि?
यो त सरासर अब एउटा
बुल 5 वर्ष चल्यो भन्दा सर,
अँ,
एउटा कुरा
बुल 5 वर्ष चल्यो भने त
होइन, यो 5 वर्ष
नेगेटिभ।
सर मेरो त
भन्ने कुरा चाहिँ अलि अपच्य भयो मलाई चाहिँ यार।
मेरो बुल 5 वर्षको कुरा गर्नुभयो नि, बुल 5 वर्ष चल्यो भने त
अनि कुरा गर न भन्ने त्यो पनि त कुरो भएन नि त।
साथीहरू एकछिन है, तपाईँहरूलाई पछि
सबैभन्दा प्रमोटर सेयर पनि 5000 पुग्छ त्यति बेला।
अनि भयो त, तपाईँको क्वेसनको आन्सर तपाईँले त दिनुभयो, मैले किन दिनु पर्यो अब?
यो त सरासर अनि एउटा कुरामा लागेपछि अनि बिचमा आएर चाहिँ नि अनि मैले भने होइन, तिमीहरूको डिसिजन हो, तिमीहरूले किने हो, तिमीहरूले क्लिक गरे हो भनेर त सरासर यो त बजारमा त नेगेटिभ कुरा आएन र।
यस्तो हो साथीहरू, एकैछिन म यो
त्यस्तो त भनिएकै छैन।
म चाहिँ दिपेन दाइलाई अहिले भर्खर नै
मसँग
साथीहरू एकछिन है, साथीहरू एकछिन है, बोल्न दिनुहोस् है।
होइन।
बिचमा बोल्नुभयो भने म फालौँला, फेरि नबोल्नु होला। मलाई फाल्यो, किनभने क्वेसन मसँग अहिले बोली भइरहेछ भने म बोलिरहेको छु, वान टु वान कुरा हुनु। 5 वर्ष बोल चल्दैन साथीहरू, कसलाई थाहा छ मार्केटको बारेमा? कति स्टडी गर्नुभएको छ? इन्टरनेसनल मार्केटहरू कति स्टडी गर्नुभएको छ? भारतमा तपाईँको 10 वर्ष भइसक्यो बुल चलिरहेको, थाहा छ तपाईँहरूलाई? बियर हेर्नु भएको छ? खै त स्टडी? अनि मैले बोलेको तपाईँहरूले सुन्दै हुन्छ भने मैले बोलेको तपाईँहरूले फलो पनि त गर्नु पर्यो। त्यसो भए आफ्नो मन परी गर्नु त भएन नि। 1800को उहाँको एभरेज छ, ल 6 महिनाको 1800मा उहाँले तिर्नु दिनुहुन्छ आफ्नो सेयर? ल यहीँ सोधेँ तपाईँलाई,
ल ल सर भन्नुहोस् त, के के भन्नुभयो क्लियर भन्नुहोस् त फेरि।
6 महिनापछि तपाईँले पैसा पाउने गरी 1800मा दिनुहुन्छ तपाईँको सेयर अहिले?
हुन्छ सर। कहाँ आउनु पऱ्यो सर?
हुन्छ?
हुन्छ सर, 100% हुन्छ ल सर।
मेरो अफिस आउनुहोस् भोलि बिहान। ल भोलि बिहान आउनुहोस् मेरो अफिस।
कति किता छ सर तपाईँसँग?
म सानो इन्भेस्टर हो सर, मसँग धेरै किता छैन, मसँग 300 किता हो, त्यो भनेको मेरो इन्भेस्टमेन्टको धेरै पर्सेन्ट हो।
जति किता भए पनि एकछिन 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 एकछिन, एक किता होस्, 1 लाख किता होस्, फरक पर्दैन। भोलि बिहान मेरो अफिस आइहाल्नु होला, 12 बजेसम्म आउनु होला। त्यसपछि आउनुभयो भने म इन्टरटेन गर्न सक्दिनँ तपाईँलाई है साथी। मेरो अफिस थाहा छ? स्मार्ट डोर्समा।
स्मार्ट डोर्स भन्ने थाहा छ।
हजुर, त्यहाँ गुगल म्यापमा हान्नु होला, फेरि भन्नुहुन्छ मलाई थाहा भएन, मलाई त्यो बाटो थाहा भएन, गुगल म्यापले बताइदिन्छ।
हुन्छ सर।
तुरुन्त आउनु होला।
बिहान कति बजी खुल्छ सर? बिहान कति बजी खुल्छ सर?
खुल्न हाम्रो अफिस 9:30 बजी खुल्छ। तपाईँलाई टाइम दिएको भनेको 11 बजीदेखि 12 बजीसम्म है साथी।
11देखि 12 हुन्छ।
दिपेन दाई, जय
हजुर,
ओके सर।
सियाराम।
हवस् सर, Thank you sir.
जय सियाराम।
होइन, हाम्रो प्रश्न गर्ने साथीको नाम चाहिँ के हो?
दाई, मैले एउटा कुरा सोध्न खोजेँ है।
मेरो नाम विजय पाण्डे हो सर। यसमा चाहिँ मेरो यहाँ फाइनेन्स आर्मी 10 कित्ते भन्ने चाहिँ यसमा चाहिँ एपमा नाम छ। मेरो नाम विजय पाण्डे हो।
साथीहरूलाई सिकाउन र बुझाउन इम्पोसिबल छ होइन तपाईँ। र अर्को कुरा विजय पाण्डेजी प्लिज।
सर।
साथीहरू, म एउटा कुरा सेयर गर्न चाहेँ है। यो यस्तो कुराहरू हुँदा मलाई के लाग्छ भने this is the time when we can मतलब चुज our friends है जस्तो लाग्छ मलाई। किनभने यस्तो बेलामा मलाई याद छ है, मलाई कोभिड भएको थियो, सुरुवातमै भएको थियो। सुरुवातमा हुँदाखेरि मतलब कोभिडबाट मरिन्छ भन्ने हाम्रो कन्सेप्ट थियो, मेरो कन्सेप्ट थियो, हाम्रो भन्दा पनि। अनि कोभिड हुन बित्तिकै म ह्याम्स हस्पिटल गएर भर्ना भएको थिएँ। अब त्यस्तो केही गाह्रो चाहिँ भएको थिएन होइन, तर म भर्ना चाहिँ भएको थिएँ है। अनि भएर मैले सोचेँ अब त यो बाँचिन्न, कोभिड भइसक्यो मलाई होइन। त्यो एकदम सुरुवाती फेजको कुरा थियो। त्यही पनि यस्ता साथीहरू थिए, हामी भेट्न आउँछ, पागल भइस् त भेट्न आउँछस्, मर्छस् नि, तँलाई पनि लाग्छ यो होइन, चाहे मरौँ होइन, तर म भेट्न आउँछु। दुई तिनजना भेट्न आए, टाढाबाट हामीले गफ गऱ्यौँ, मतलब करिब करिब त्यो भर्याङमा उभिनु भएको थियो, म यता आफ्नो कोठा बाहिर ह्याम्सकोबाट उभिएर कुरा गरिरहेको थिएँ। अनि यस्तो पनि लाग्यो यार, हैट मै मान्छे खतम छु, मान्छेहरू जसलाई कोभिड छैन त्यो मान्छे डराइरहेको छैन मलाई भेट्न आउँदा होइन। म कोभिडमा मरिहाल्छु मरिहाल्छु, के फरक पर्छ र होइन, त्यसमा कुन चाहिँ ठुलो कुरा हो। त्यसपछि म 5-7 दिनपछि म घर पुगेँ। घरमा म आइसोलेट भएर बसेँ। बसेपछि मलाई गाह्रो हुन थाल्यो, बाहिर निस्किन नपाएर छटपटेर एउटै कोठामा विभिन्न किसिमका कुराहरूको बिचमा होइन। कोभिडबाट यहाँ त्यो न्युजहरूमा चलिरहेको थियो, इटलीमा यति मान्छे मरे, भारतमा यति मान्छे मरिरहेछ, यताउता चलिरहेको हुन्थ्यो होइन। अनि एउटा न्युज आर्टिकल के के अग्रवालको मैले पढ्थेँ, उहाँले के भन्नुभयो भने 12 दिन कोभिड भएको 12 दिनपछि कोभिड चाहिँ सर्दैन, नेगेटिभ हुन टाइम लाग्छ तर 12 दिनपछि सर्दैन। 12 दिन सिद्धियो। 12 दिन सिद्धिएपछि एउटा बुढो अङ्कल हुनुहुन्छ, त्यसका उहाँका म सधैँ जान्छु होइन। सो उहाँका म काले बोयलाई मैले ब्लक र डिलिट गरेँ है साथीहरू, ब्लक ब्लक फेरि म कन्टिन्यू गर्छु है। अनि त्यसपछि म सधैँ जान्थेँ होइन। अनि उहाँका 12 दिन हुँदा म उहाँलाई, उहाँको फोन आयो, कहाँ छस्? मैले भने यस्तो यस्तो छ, ल आइज न होइन। उहाँका धेरै इन्भेस्टर्सहरू आउनुहुन्छ। अनि म त्यहाँ पुगेँ, बसेँ होइन। पुगेपछि अङ्कलले मलाई चिया दिनुभयो, चिया खाँदै गफ गरिरहेको थिएँ। त्यतिमा अरू इन्भेस्टरहरू पनि आए। उनीहरूले पनि तँलाई कोभिड भएको त होइन थियो नि अस्ति? हो, कोभिड भएको थियो, म रिकभर भइरहेको छु। ए, नेगेटिभ आइसक्यो? नेगेटिभ रिपोर्ट त आएको छैन। मान्छेहरू बिस्तारै बिस्तारै त्यहाँबाट एक एक गरेर त्यहाँबाट भाग्न थाले है। भाग्न थालेपछि मलाई यस्तो लाग्यो मान्छेहरूले बोल्न सकेका छैनन् तर डराइरहेछन्, मैले यसरी अङ्कल कहाँ आउनु भएन भनेर म अर्को दिन गइनँ। नजाँदा अङ्कलको फोन आयो, त किन आइनस्? मैले भने यस्तो यस्तो भएको थियो हिजो, मान्छेहरू डराएको थिए अनि उनीहरू फेरि तपाईँ कहाँ आउँदैन होइन मैले गर्दा। उनीहरू आओस् नआओस् त आइज न खुरुक्क, मेरो अफिस हो, कसैलाई आउनु छ आओस्, नआउनु छ नआओस् होइन, मर्छु भने म मर्छु, सबैभन्दा बुढो त म हो, त खुरुक्क आइज। लकडाउनको बेला थियो त्यस बेला। अनि म गएँ, किनभने म सानिमा जनरल इन्सुरेन्स नि, सानिमा भन्छु, जनरल इन्सुरेन्स कम्पनीको म डाइरेक्टर थिएँ। सो मसँग कार्ड थियो, सो म जान आउन सक्थेँ। सो म त्यही भन्छु होइन, अब यो सिचुएसन कस्तो हुन्छ भने अहिले त बुल चलिरहेछ अनि यस्तो रुवावासी छ, बियरमा त यसभन्दा पनि बढी देख्छौँ। तर मेरो एउटै कुरा छ, जो साथीहरू हामीसँग हुनुहुन्न होइन, जो साथीहरू हामी ठिक लाग्दैनौँ तिनीहरू हामीसँग बस्नु चाहिँ उपयुक्त उहाँहरूको लागि पनि छैन, हाम्रो लागि पनि छैन। र उहाँहरूलाई म प्लिज आग्रह गर्छु कि त तपाईँ छोडेर जानुहोस् कि म ब्लक र डिलिट हान्छु। मलाई 10जना फलोवर भए पनि, 10जना हाम्रा साथीभाइ भए पनि हामी गफ गरौँला, आफ्नो स्ट्राटेजी बनाउँला। तपाईँहरूको 150 किताले कुनै स्क्रिप्ट बढ्नेवाला छैन, घट्नेवाला छैन। यहाँ म आफ्नो एक्सपिरियन्स सेयर गरिरहेको छु, त्यसको आधार बनाएर तपाईँहरूले मलाई लाइबल बनाउन खोज्नुहुन्छ भने भोलिका दिनमा तपाईँहरू अप्ठ्यारोमा पर्नुहुन्छ, तपाईँको सम्पत्ति जान सक्छ। त्यस्तो काम नगर्नुहोस्, तपाईँहरू आफ्नो बुद्धि विवेक प्रयोग गरेर मात्र काम गर्नुहोस् है साथीहरू। धन्यवाद।
त्यही त, एक्ज्याक्टली। अब तपाईँको एनएफएस 2200बाट हरेकचोटि बेच्ने मौका पनि थियो, किन्ने मौका पनि थियो होइन। त्यही भएर साथीहरूले अब आफ्नो स्क्रिप्ट आफूले बुद्धि पुऱ्याएर किनबेच गर्नु होला, पछि आएर यस्तो नगर्नु होला। कहिले घट्छ कहिले बढ्छ, हामीले बढेको पनि देखाएको छौँ, घट्छ पनि, बढेपछि फेरि बढ्छ भन्ने होपमा बसिरहेको छौँ हामी सबैजना होइन। मार्केट हो, किन्ने बेच्ने मौका जति बेला पनि दिएको हुन्छ, आफूले नै विचार गर्नु होला साथीहरू।
दिपेन्द्र दाई नमस्ते।
नमस्ते हजुर।
दिपेन्द्र दाई, मैले तपाईँसँग एउटा जेनेरिक क्वेसन सोधेँ है। I mean, जुन हाम्रो युएसको मार्केट हिजो एउटा इकोनोमिक रिपोर्ट आएको थियो, त्यसमा चाहिँ अलिकति डिक्लाइन देखेको छ। सो कुनै लाइक ग्लोबल मार्केटले हाम्रो नेपाली मार्केटलाई इम्प्याक्ट पार्छ? त्यो चाहिँ इन्डियामा पनि हिजो सेन्सेक्स चाहिँ 1000 पोइन्टले घटेको छ दाइ। सो यो ग्लोबल मार्केटले नेपाली मार्केटलाई कतिको असर पार्छ दाइ तपाईँलाई?
मुकुलजी, पहिलो कुरा त हाम्रो मार्केट भनेको हाम्रो सेयर मार्केट है, ओपन मार्केट होइन, ओपन इकोनोमी होइन, हाम्रो सेयर मार्केट है। फेरि हाम्रो एफडिआई को लागि ओपन छ हाम्रो देश चाहिँ होइन, तर हाम्रो देशबाट लगानी लग्नको लागि यो ओपन होइन। त्यसैले जब हाम्रो मार्केटमा एफआइआई भनेको फरेन इन्स्टिट्युसनल इन्भेस्टर्स, जब हाम्रो देशमा तपाईँको FPI foreign portfolio investors यदि छैन भने इन that condition यो ग्लोबल मार्केटहरूको सिनारीले हामीलाई काम गर्दैन है। So recession in US will affect all the markets जहाँ उनीहरूको कम्पनीले एफआइआई वा एफपिआई को थ्रु इन्भेस्ट गरेको छ। मान्नुहोस् युएसको एउटा कम्पनीले होइन तपाईँको इन्डियामा इन्भेस्ट गरेको छ भने त्यहाँ रिसेसन छ भने त्यहाँको मार्केट डाउन भयो भने उसले इन्डियाबाट पैसा झिकेर आफ्नो मार्केटमा हाल्छ होइन, भनेपछि भाइस भर्सा यसरी बुझ्नुहोस् सर।
अँ, नखा। अँ।
सो एकछिन है, अनि यसरी बुझौँ है साथीहरू। सो यसले चाहिँ केही पनि हाम्रो मार्केटमा केही फरक पार्दैन। हाम्रो मार्केट बुल रन सुरु भइरहेछ, बुल कम्प्लिट पनि हुन्छ। हामी अहिले एक डेढ दुई वर्ष बुलमै रहन्छौँ। मलाई लाग्छ जहाँसम्म मेरो आकलन छ, हामी 6 महिनामा हाम्रो 5000को बिन्दुसम्म पुग्नुपर्ने, तर त्यसलाई आधार बनाएर कुनै पनि इन्भेस्टमेन्ट नगर्नु होला। धन्यवाद।
हस्, thank you.
जीवन दाइ, हामीले भोलिको मार्केटको मतलब समीक्षा हामीले गरिसकेका हो। भोलि आउने मार्केटको समीक्षा हामीले गरिसकेका हो। म ढिलो आएँ।
अलिअलि गफ गरेका छौँ, त्यस्तो समीक्षा चाहिँ गरेका छैनौँ सर।
दाइ, मलाई त त्यही सुन्नुपर्ने, मलाई त अरू यो स्क्रिप्ट वाइज भन्दा पनि भोलिको मार्केटको तपाईँको हिसाबले भोलिको मार्केट कस्तो रहन्छ? किन तपाईँको एक्सपिरियन्स एकदम काउन्ट गर्छ दाइ मार्केटमा।
अहिले यही भनिरहेको थिएँ, मलाई लाग्छ बटम लागिसक्यो। हामी चाहिँ अब दसैँसम्म 3000सम्म पुगेर अनि we are all set to breach 5000 भन्ने कुरा सोच्न सक्छौँ। 5000 पुग्नको लागि हामी दसैँसम्म 3000सम्म पुग्यौँ भने गुड इनफ हुन्छ। धेरैवटा स्क्रिप्टहरूमा बटम लागिसकेको छ। मलाई भोलि चाहिँ मार्केट हरियो भएको देख्छु म होइन अहिलेदेखि नै, र हरियो पनि सलिड हरियो हुन्छ जस्तो मलाई लाग्छ है। जसमा तपाईँले 40-50 पोइन्ट कम्तीमा बढ्नुपर्ने भोलि, र हेरौँ त्यो भोलिको मार्केटले कस्तो रियाक्ट गर्छ। तर मेरो हिसाबले अब यहाँबाट चाहिँ मार्केट फर्किनु पर्नेछ। धन्यवाद।
हाम्रो अरू कुनै साथीभाइहरूको कुनै प्रश्न छ?
साथीहरू प्रश्न राखौँ है, पछि अहिले सर आउनु भएको बेलामा राखौँ केही छ भने, अनि अरू बेला फेरि गर्नुहुन्छ कुरा। अब केही छ भने अहिले राखौँ, सरले जवाफ दिनुहुन्छ त्यो विषयमा।
दिपेन्द्र सर।
हजुर।
हेलो।
हजुर।
यो हप्तासम्ममा एनएफएस हाम्रो कतिसम्म जाला सर?
त्यो आइडिया भएन।
अन्दाजी?
के क्वेसन गरे, के क्वेसन गरे? त्यस्तो कहीँ पनि जाँदैन, जहाँको छ त्यहीँ बस्छ। के क्वेसन गरे?
होइन, यसो अन्दाजी हुनसक्छ नि त।
त्यस्तो नि क्वेसन गर्ने हो त तपाईँहरूले? यस्तो बुझेको मान्छेहरूले कतिसम्म जान्छ? कहीँ जाँदैन, कहीँ हल्लिँदैन। तपाईँ भोलि फालिदिनुहोस्, सक्यो कुरा।
होइन, मैले भन्नु खोजेको अब
स्ट्राटेजिकल लेभलको क्वेसन गर्ने कि यो बकवास क्वेसन गरेर बस्ने यहाँनिर? के क्वेसन गरे? क्वेसन पनि के गरे? कहाँसम्म जान्छ? कहीँ पनि जाँदैन।
Sir, cool down, cool down.
होइन, अन्दाजी हुनसक्छ नि त भन्न खोजेको मैले चाहिँ।
एनएफएस जान्छ के भयो?
अब
होइन, यो साथीहरूलाई सेयर
कहीँ पनि जाँदैन कि।
सरलाई त अलिकति अन्दाज हुनसक्छ हामीलाई।
मार्केटको बारेमा ज्ञानै छैन कि के हो यार?
सर, म त।
यो अति नै कि यो थेत्तेरी।
होइन, अहिले बोल्न लगाउने अनि भोलि यही कुरालाई समातेर फेरि कुरा गर्ने, त्यो साथीहरूले कुरो बुझ्नुपर्छ। हेर्नुहोस्, यहाँ यत्रो कुरो भइरहेछ।
होइन होइन, म त्यस्तो गर्दिनँ। मेरो एनएफएसको राम्रै होल्डिङ छ, त्यही भएर मैले भनेको हो।
ठिकै छ, तपाईँले होल्ड गर्नुभएको छ, चिन्ता नलिनुहोस्। राम्रै तरिकाले पढ्छ, दाइले भनिसक्नु भएको छ, टार्गेट राम्रो सेट गरिएको छ। कुन सेक्टरमा जाँदाखेरि चाहिँ तपाईँको आज गएर भोलि बढ्दैन हेर्नुहोस्। अरू सेक्टरमा तपाईँले फाइनेन्स बाहेक अरू सेक्टरमा जानुभयो भने तपाईँलाई केही समय लाग्न सक्छ बढ्नलाई भने त्योभन्दा छिटो तपाईँको बढ्नेछ, त्यति नै हो कुरो। त्यसरी बुझ्नुहोस् न सर, त्यसलाई अन्यत्र तरिकाले अब नलानुहोस्, टाइम वेस्ट नगर्नुहोस्।
यार हिजो हिजो
होइन, मैले पनि अन्यत्र तरिकाले सोधेको होइन, यसो अन्दाज कतिसम्म जाने रहेछ भन्न खोजेको मात्रै हो।
एउटा कुरा सुन्नुहोस् है।
सुन्नु न, हजुरको क्वेसनको एन्सर म दिन्छु। तपाईँले एनएफएस किन्नुभएको छ भने तपाईँ यो क्लबमा तपाईँ डेली आउने मान्छे हो।
हजुर।
तपाईँ डेली आउनुहुन्न भने तपाईँसँग एकता पनि छैन। पहिलो कुरा, जोसँग एनएफएस छ या जोसँग फाइनेन्सको लभर छ या फाइनेन्स जोसँग बोक्नु भएको छ, त्यो इच एन्ड एभ्री डे हामीले क्लब खोलेको छ। इच एन्ड एभ्री डे हाम्रो टाइम फिक्स छ। हामी 9 बजे कोही न कोही हाम्रो साथीभाइले क्लब खोलेकै हुन्छ। यो यति पङ्क्चुअलिटी, यति यति रियालिटीमा हामीले यो काम गरिरहेछौँ।
हजुर।
तपाईँहरूलाई यो क्वेसन गर्नै हुन्न थियो। तपाईँसँग एनएफएस छ भने हिजो दिपेन दाईले भनिसकेको छ, सर्किट लेभलमा काम हुन्छ। कि किन एउटै कुरा किन बारम्बार सोध्नु पर्ने?
हस्, त्यो छ।
कि किन एउटै कुरालाई लिएर अरू क्वेसन छैन भने हामी क्लोज गरौँ रुम। सबैको आफ्नो काम छ।
यही विषयलाई त बारम्बार उयो नबनाउँदा
सुशील दाई, मैले भनेको अलिकति
Dipen sir,
पनि राम्रो नि त।
रोकेँ है।
उहाँलाई भनिसक्नुभयो त
ओके सर, ओके sir, त्यसो
Dipen sir,
एकपटक, अब भइगयो त, उहाँले पनि
भएदेखि कुरा अगाडि
दिपेन सर।
बुझ्नुभयो होला नि
मैले रोकेँ, मैले
बढाउँ, मेरो कुरालाई
त्यो कुरा त।
मैले रोकेँ है।
नै फोकस गर्नुपर्छ भन्ने छैन।
उहाँले क्वेसन सोध्नुभयो, एकछिन है, एकछिन।
झर्केर नबोलौँ न, कुल भएर भनौँ।
उहाँले क्वेसन सोध्नुभयो,
हेलो
साइलेन्ट।
दिपेन दाईले
Dipen sir.
अनि यसो झर्केर बोल्दा अलि साथीहरूलाई पनि असर गर्छ होइन, अलि सभ्य भाषाले बोल्दा पनि त हुन्छ उहाँले।
सोध्नुभयो, पुरै भयो। उहाँले क्वेसन सोधेपछि दिपेन दाईले पनि
साथीहरू, अब
मैले एउटा
एन्सर दिनुभयो।
क्वेसनहरू राख्दाखेरि हामीले कस्तो टाइपको क्वेसन राख्ने, कस्तो क्वेसन राख्दाखेरि साथीहरू बोलिरहेको बेला एकछिन सुन्ने पनि गर्नुहोस् न।
अर्को क्वेसन राख्न खोजेको।
साथीहरू, कति धेरैजना बोल्नु भयो, कोही बोलेको छ भने यसो एकछिन सुनौँ, त्यसपछि बल्ल कुरा राखौँ न साथीहरू। यस्तो छ, भोलि कुन रेट पुग्छ, अब यति दिनमा कुन रेट पुग्छ, यस्तो क्वेसनहरू सकभर नराख्ने गरौँ साथीहरू होइन। तपाईँहरू दिनदिनै आउनु भएको छ, सुन्नु भएको छ, सरले जति भन्नुहुन्छ त्यही अनुसार आफूले माइन्डसेट गराउनु होला कि सरको कुरा जति सुन्नुहुन्छ नि।
मैले एउटा फरक र राम्रो क्वेसन गर्न खोजेको।
मैले एउटा सानो कुरा गर्छु है यहाँ साथीहरूलाई।
हुन्छ सर, राख्नुहोस् हजुर, राख्नुहोस् राख्नुहोस् सर, राख्नुहोस् सर।
यो हाम्रो यो
अब क्लोज रुम आउट गरौँ सर।
सुशील सरलाई मैले, सुशील सर हुनुहुन्छ नि? खै हुनुहुन्छ कि हुनुहुन्न?
सोध्नुहोस् न, सोध्नुहोस्, हुनुहुन्छ, सोधिरहनै पर्छ प्रश्न।
यो धेरै हजुर, धेरै आवेशमा नआइदिनु सर। अब जो मान्छेलाई।
उहाँको आवाज के भयो? बोल्दै हुनुहुन्थ्यो।
उहाँको नेट गयो जस्तो छ।
हेर्नुहोस्, आफ्नो यो क्लबको आफ्नो एउटा मर्यादा छ। मैले सुरुमै भनेको थिएँ होइन, कसैलाई इच्छा लाग्छ भने यो ग्रुपमा आउनुहोस् होइन, तर यस्ता वाहियात कुराहरू चाहिँ नसोध्नुहोस् है। तपाईँहरू बोक्नु भएको छ भने तपाईँहरू बुद्धिजीवी मान्छे हो। यस्तो हल्का क्वेसन तपाईँ पनि नगर्नुहोस्, हामीलाई पनि बोल्न बाध्य नबनाउनु। त्यसमा हिजो जे भन्नुपर्ने थियो हामीले भनिसकेका छ होइन। बुझ्ने गर्नुहोस्, बुझ्न सक्नुहुन्न भने तपाईँहरू अन्त धेरै स्टकहरू छ, उतातिर जाँदा पनि हुन्छ।
अनि आरएलएफएलको एजिएम।
कि किन गाह्रो बनाउने काम गर्नु पर्यो? अर्कालाई गाह्रो बनाउनु पर्यो।
दिपेन्द्र सर बोल्नु, दिपेन्द्र सर।
भोलि कहाँ जान्छ भगवान् हो?
लाग्ने डेभलपमेन्ट ब्याङ्क हो कि फाइनेन्स हो?
म एउटा क्वेसन गर्न चाहेँ। आरएलएफएलको एजिएम थियो 2-3 दिन अगाडि, खै मैले केही न्युज पाएको थिएन। कोही साथीहरूलाई थाहा छ भने प्लिज भनिदिनु न, के आएको एजिएमको रिपोर्ट?
त्यो मेरो लगानीमा जाने, मेरो लगानीमा गएर आरएलएफएल हानेपछि त्यहाँ एजिएमको रिपोर्ट आउँछ, त्यो सरर पढ्दा भइहाल्छ तपाईँलाई, पुग्छ है त्यहाँबाट।
ए हस् सर, धन्यवाद। हस्।
हस्।
दिपेन दाइ, त्यो प्रोग्रामको लागि चाहिँ हजुरले भनेअनुसार मैले चाबीमा चाहिँ एउटा ब्याङ्कमा मिलाउँदै थिएँ, हजुरले उता पाँचतिर गरिसक्नु भएछ दाइ।
सरहरू नमस्ते।
हजुर गजलकारजी, धन्यवाद त्यसको लागि होइन। अब
दिपेन्द्र दाइ, यो डिए फाउन्डेसन चाहिँ के हो? यो मैले हल्का बुझिनँ, यसको बारेमा हल्का बोलिदिनु न।
होइन, हामीले एउटा फाउन्डेसन सुरु गरिरहेका छौँ जसको अन्तर्गत हामीले नेपालभरिका होइन ठाउँहरूमा हामीले स्कुल कलेजहरू इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्छौँ। गरिबहरूको उत्थान, वृद्धहरूको उत्थान, तपाईँको गरिब बालबालिकाहरूको उत्थानको लागि। So it should be quality education, quality health र क्वालिटी इन्फ्रास्ट्रक्चरमा हामी काम गर्नेछौँ त्यसमा है।
सर, त्यसमा हामी भोलिन्टियर हिसाबले काम गर्न मिल्छ मिल्दैन सर?
सबैको काम हो नि यो, समाजलाई अगाडि बढाउने काम त सबैको हो नि, मात्र मेरो होइन नि, सबैको, हामी सबैको हो सर। र सबैको सहयोग बिना यो हुन पनि सक्दैन।
हेलो दाई, नमस्ते।
नमस्ते हजुर।
दाई, मसँग एउटा प्रश्न थियो दाई, भोलि सर्किट कुन कुन लाग्छ दाई? हजुरले के के सर्किट लगाउनुहुन्छ दाई भोलि?
कस्तो कस्तो क्वेसन हो फेरि?
म
के सोधे यो हे?
ठिक छ,
कस्तो मान्छे हो।
अजिब
पागल
ठिक छ
अचम्म मान्छे
बनाइसक्यो
केटाकेटी है।
साथीहरू, साथी
पागल
जस्तो।
ठिक
चस्मा
भइसक्यो।
छ।
छ केटाकेटी जस्तो रुम छ हौ।
अहिले अहिले यो प्रश्न सोध्ने को हुनुहुन्छ एकपल्ट?
नेप्से सर्किट, नेप्से सर्किट ल।
ए
नेप्से सर्किट।
साथी हो, भोलिको दिनमा तपाईँ हामीले बाई गऱ्यौँ भने सर्किट हुने हो।
उहाँ उहाँ- उहाँलाई उहाँलाई तल तल पठाइदिनुहोस् त।
होइन दाइ।
बढ।
साथीहरू नरिसाउनुहोस् न, ठिक छ, हामीले जवाफ नदिउँला, केही छैन, नरिसाउनुहोस्, केही छैन।
दिपेन दाई नमस्ते।
अरू
दिपेन दाईसँग एउटा दिपेन दाईसँग मेरो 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 एउटा सानो कुरा राखेँ है।
सोध्ने चाहिँ के हो अनि सोध्ने के क्वान्टम मेकानिक्स एरोडाइनामिक्सहरू सोध्ने हो यहाँ त नि?
सुशील सरको कुरा सुनाउनु भयो।
यस्तै यस्तै त सोध्नुपर्छ नि।
एकछिन साथीभाइहरू, एकछिन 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 एकछिन।
तपाईँहरू।
दिपेन दाईसँग मेरो सानो एउटा स्ट्राटेजिकल क्वेसन के छ भने दाई, मलाई साथीभाइहरूको आज बिहानदेखि मलाई लगभग लगभग मलाई 18-20वटा फोन आइसकेको छ होइन। हामी एउटा ग्रुप फन्ड क्रिएट गरेर एउटा इन्भेस्टमेन्ट कम्पनी जस्तो पनि एउटा सुचारू गरौँ कि फेरि पनि होइन। अनि त्यसमा चाहिँ मैले तपाईँलाई एउटा प्रपोजल पनि पठाएको छु दाई, त्यसमा चाहिँ अलिकति विचार गर्नुभयो कि भएन भन्ने कुरा साथीभाइहरूको छ होइन। त्यसमा एउटा इन्भेस्टमेन्ट कम्पनी फेरि खोलेर होइन हामी अगाडि बढ्ने भन्ने कुरा साथीभाइहरूको राखिरहनु भएको छ। त्यसमा चाहिँ के छ हजुरको? मैले पठाएको प्रपोजल सब तपाईँले हेर्नुभयो कि त्यसमा केही?
मैले हेरेँ हजुर। हजुरले यदि कुनै प्रपोजल मतलब हजुरले यदि कुनै इन्भेस्टमेन्ट कम्पनी सुरु गर्नुहुन्छ भने मेरो तर्फबाट सिड मनी 1 करोड रुपियाँ म इन्भेस्ट गरिदिन्छु सुशीलजी।
Thank you दाई, thank you दाई।
ल बधाई छ सुशील दाई।
Thank you, thank you everybody. कुनै राम्रो स्ट्राटेजिकल क्वेसन गरौँ, यो सर्किट लाग्छ कि लाग्दैन, भोलि फाइनेन्स बढ्छ कि अरे यार सब Dipendra Agrawal is there, no need to worry. र जसलाई वरी छ भने त्यो मान्छे, मैले अस्ति के भने यार, तपाईँको ड्राइभरमाथि भरोसा छैन भने रोक्न भन्नुहोस्, रोकिदिन्छौँ, झर्नुहोस्, आफ्नो गन्तव्य आफै खोज्नुहोस्। तर ड्राइभरमाथि भरोसा छ भने बाटोमा राम्रो पिच बाटो पनि आउँछ, कहिले पिच नभएको बाटो पनि आउँछ, कहिले खाल्डाङ खुल्डिङ पनि आउँछ, त्यसमा जम्प पनि लगाउँछ, आत्तिन्छ पनि, कहिले भिरपाखा पनि आउँछ, क्रस गराएर लैजान्छ त।
दाइ
आत्तिनु
कहिले रिभर्स
दाइ
पर्ने।
पनि गर्नुपर्ने हुन्छ।
दाजु, म एउटा एकचोटि एकै मिनट बोलेँ है, मलाई चाहिँ एकचोटि बोल्नु मन लाग्यो होइन।
तपाईँहरू तपाईँहरू पनि अलिकति सभ्यताका साथ होइन, कोही मान्छेले केही कुरा गर्दैछ भने कम्तीमा नआत्तिनुहोस्। यो ग्रुप हामीले क्लोज गरेको छैन, हामीले क्लोजिङ नोट दिएको छैन। एकजना कसैले बोल्दैछ भने त्यो धैर्यताका साथ सुन्ने गरौँ होइन।
दाइ म
त्यसपछि जसको क्वेसन छ उहाँले क्वेसन राख्दा हुन्छ। ल मैले अब रोकेँ, तपाईँहरूको के प्रश्न छ राख्नुहोस् अब।
दाइ म एक मिनट बोलेँ है।
होइन सुशील दाइ, यो भाइ फेरि आयो कि?
दाइ, एकचोटि म बोलेँ है, एक मिनट बोलेँ। मैले के बोलेँ भन्दाखेरि दाइ, कतिपय मान्छेहरू चाहिँ युट्युब सुनेर आएको हुन्छ है। यो कतिपय मान्छेलाई चाहिँ क्लब हाउस खोल्न पनि नआएर बल्ल बल्ल कोहीसँग नम्बर मागेर अथवा केही गरेर यहाँ आइपिया हुन्छ होइन। अनि कतिपय मान्छेसँग चाहिँ हाम्रो लागि चाहिँ त्यो क्वेसन एकदम स्टुपिड हुन्छ कि सुन्दा नि हाँसो मजाक लाग्छ होइन। तर उहाँहरूले सोध्नुभएको क्वेसन चाहिँ कसैले चाहिँ नझर्किकन नहाँसिकन ए यस्तो हुन्छ यस्तो हुन्छ गरेर भनिदिनु भयो भने चाहिँ त्यो एकदम राम्रो हुन्छ जस्तो लाग्छ है दाइ मलाई। बुझ्नुभयो मेरो कुरा है? किनकि कतिपय
ईशानजी, हामीले प्रत्येक प्रत्येक क्वेसनको उत्तर दिएको छ होइन, प्रत्येक क्वेसनको उत्तर, तर तर क्वेसन कसको हो भन्ने कुरा हो क्या।
होइन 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 होइन, हजुरलाई भने होइन जो हजुर सर, मैले तपाईँलाई हजुरलाई भन्न खोजेन।
होइन हामीले
जो मान्छेले अघि हाँसेर मजाक गरेर उहाँले कस्तो क्वेसन सोधे के गरे भन्ने जस्तो कुरा गर्नुभयो नि, त्यो चाहिँ हामीले नगर्ने हो कि कतिपय मान्छे
एक्ज्याक्टली एक्ज्याक्टली तपाईँले सही कुरा गर्नुभयो। मैले पनि त्यही भन्न खोजेको यार।
है हाँसी मजाक नल्यायो क्या। जो मान्छे दिपेन्द्र दाई भनेर यहाँ आएको हुन्छ नि, अनि त्यो मान्छेको दिमागमा के के कुरा पुग्छ त दाई? हामी हामी जस्तो मान्छेले नि यस्तो बोल्दाखेरि ल भन्नुहोस् त।
सुशील दाईले माफ माग्नुपर्छ यसमा।
किन माग्ने नि सुशील?
यार माफी माग्ने कुरा छैन क्या, तपाईँहरू कुरा नबुझ्नुहोस्। एउटाले राम्रो सब
सुशील दाइले माफ माग्ने होइन, मैले त अघि।
सुशील दाई, सुशील दाई, सुशील दाई, सुशील दाईलाई माफ माग्ने होइन है।
माफी माग्ने कुरा छैन क्या यसमा।
सुशील दाईले अघि कुरा गर्नु, सुशील दाईले त्यसमा बोल्नु भएको थिएन है।
साथीहरू एउटा कुरा भन्छु है, सबैको आफ्नो तरिका हुन्छ बोल्ने है, बुझ्ने, हेर्ने है। सुशीलजीले यो मोड गर्दै हुनुहुन्छ भने के बुझ्नु पर्यो भने यहाँ माथि मोड यदि कोही छ भने उनीहरू they are there to control the house, हाउसलाई control गर्न, हाउसको मोडलाई कन्ट्रोल गर्न, हाउसको एथिकल र अनएथिकल क्वेसन्सहरूलाई हेर्नको लागि है। सो त्यसलाई चाहिँ हजुरहरूले, किनभने म पनि अलिकति साथीहरूले जे पनि सोध्नुहुन्छ खुरुक्क जवाब दिइहाल्छु होइन। यो अलिकति सायद कतै न कतै ठिक पनि होइन। र सुशीलजी त त्यो अहिले हाम्रो समथिङ पाण्डेजीको त कुरा सुन्नु नै भएको छैन होइन, भर्खर अहिले आएर जानुभएको छ होइन। सो त्यो भयो, त्यो उहाँले थाहा पाउनु भने अझै रिसाउनुहुन्छ। सो मैले साथीहरूलाई के भने भने होइन, यदि यहाँ हामी यहाँ आएर बोलेर कसैलाई गाह्रो भइरहेछ, साह्रो भइरहेछ भने हामी बरु नआउला, त्यो चाहिँ पोसिबल छ है साथीहरू, केही ठुलो कुरा होइन। तर हामीले एटलिस्ट कुनै कुरा बारम्बार भनिरहेको छौँ, स्क्रिप्टको नाम नलिउँ, कति सर्किट लाग्छ, किन लाग्छ, त्यसको कुराहरू नगरौँ होइन। धेरै कुराहरू तपाईँको एक्सपिरियन्सले गेन गर्ने कुरा हुन्। र अहिले पनि साथीहरूले यदि आज मार्केट कति 2700मा छ, छिटै 5000मा पनि पुग्ला, अनि पनि सिक्नु भएन भने घरमा घाटा दिएर बस्ने र कति कति वर्ष लाग्छ सिकाउनु, कति क्लासेस लाग्छ होइन। सो हरेक मान्छे, कोही मान्छेलाई छिटै रिस उठ्छ, कोही मान्छे लाई कम्ती उठ्छ होइन। तर त्यसको मतलब यो होइन कि उहाँलाई हामीले यो गलत, उहाँले पहिल्यैदेखि भन्दै हुनुहुन्छ नि, यो हामीले यो क्वेसन गर्नु भएन, यो क्वेसन गर्नु भएन। सो उहाँलाई टार्गेट गरेर उहाँलाई त्यो गरेर तपाईँहरूले प्लिज नबोलिदिनुहोस्। मैले जसरी सम्पूर्ण साथीहरूको कुराको राम्रै जवाब दिन्छु र मैले कहिले बोलेको छुइनँ तपाईँहरू माफी माग्नुहोस्, तपाईँले यो किन बोल्नुभयो, यसरी किन बोल्नुभयो होइन। यहाँ आएर नराम्रो लेख्ने पनि हुन्छन्। मैले त ब्लक र डिलिट गर्छु, माफी माग अनि मात्र म तँलाई अनब्लक गर्छु भनेको छुइनँ त। मैले के भनेको छु भने तपाईँलाई म मन परेको छैन, तपाईँलाई मैले बुझेँ, सिद्धो। बारम्बार एउटै मान्छेलाई मौका दिनु भनेको त्यो हाम्रो गल्ती हो। हो, युट्युबबाट सुनेर आएका होलान् भनेपछि त्यस्तो क्वेसन सोध्यो भने त्यसको रिप्लाई नगरौँ, कुरा सिद्धियो नि। त्यति धेरै त्यसमा नजाउँ। तर कसैलाई तपाईँले यहाँ ह्युमिलेट गर्न कसैले मिल्दैन है कि माफी माग्नुपर्छ। उहाँले त्यस्तो के कुरा बोल्नु भएको छ र माफी माग्नुपर्ने? मलाई त्यो त्यो ठिक लागेन है साथीहरू।
Thank you, thank you so much दाई। मैले मैले सोचेको एन्सर दिनुभयो है हजुरले, एकदम राम्रो प्रतिक्रिया दिनुभयो। म यसको लागि चाहिँ एकदम thank you so much भन्छु है। अनि यो मान्छेले यो बुलिङ गर्ने तरिकाले चाहिँ नबोल्ने है, कोही कोही नयाँ मान्छे आएको हुन्छ। Thank you so much है दिपेन दाई।
दिपेन दाई नमस्ते।
दाइ, त्यो त्यो मान्छे त्यो मान्छे भोलि पैसा त्यो मान्छे भोलि पैसा लिन हजुरलाई स्योर सर्ट आउँछ, हेर्दै गर्नु न, भोलि बिहान 11 बजे ठ्याक्कै आइपुग्छ।
हेलो नमस्ते।
ए बाबा, 11 बजे आए राम्रो हो नि हजुर। म पनि त उहाँसँग चेक लिन्छु।
दिपेन दाई नमस्ते।
1800 भन्दा माथि मैले उहाँको बेचेर त्यो पैसा दिपेन्द्र अग्रवाल फाउन्डेसनमा लगाउँछु नि, किन चिन्ता गर्नुभयो तपाईँहरूले? तपाईँहरूलाई देखाउँछु त्यो सम्पूर्ण साथीहरूलाई त्यो कुरा देखाउने छु।
अग्रवालजी नमस्ते। नमस्ते।
नमस्ते सर। मैले अघि कुरा राख्दै थिएँ, सुशीलजी धेरै रिसाउनुहुन्छ, यसरी रिसाउनुहुन्न भन्दै तल झारिदियो। अस्ति पनि मैले बोल्दै थिएँ, तपाईँको नबोल्नु पाउँदै मलाई तल झारिदियो। मलाई यो तपाईँको ब्याक च्यानल यो क्लब हाउसकोमा बोलिदिनु सर, कुरा यस्तो हामीहरूको कुरा भनेर आउँछ। अब यहाँ कस्तो भयो भने अहिले फेरि हाम्रो क्लब हाउस तपाईँको चाहिँ अलिकता पनि लगानीकर्ता, सानो लगानीकर्ताहरूको मनमा आयो भने अलिक बोल्ने कि त तपाईँको नेगेटिभ लागि तल झारिन्छ क्या सर। यसलाई पनि रोकिदिनु पर्यो सर, होइन? अब मैले अस्तिदेखि भन्छु सानो लगानीकर्ता आउँछ यताउता भनेर सर।
यसमा म यसमा मैले कुरा राखेँ है सुदीपजी।
हजुर सर, हस्, thank you sir.
यदि यहाँ तल झार्ने वा लगानीकर्ताहरूको कुरा नसुन्ने भएको भए यहाँ यत्रो नेगेटिभ कुराहरू गर्ने मान्छेहरू मलाई यो के के बोल्ने साथीहरू माथि आउनुहुन्न थियो। यो मात्र एउटा रुम छ, अनबायस तरिकाले सबैलाई माथि ल्याइन्छ होला। कुनै साथीहरूले के गलत बोल्ने तरिकाले के गर्नुभयो होला, तल झार्नुभयो होला, त फेरि ह्यान्ड रेज गरेर माथि आउन सक्नुहुन्छ। किनभने तपाईँको जति मोडमा हुनुहुन्छ नि सबैले ह्यान्ड रेज गरेकोलाई त्यहाँ तान्छन्। सो मान्नुहोस् मलाई तपाईँ मन पर्नु भएन, मैले तपाईँलाई तल झारेँ, तपाईँले फेरि ह्यान्ड रेज गर्नुभयो भने अर्कोले तानिदियो भने फेरि मैले रोक्न सकिनँ नि तपाईँलाई, होइन?
सर, यो ब्याक च्यानलमा हेलो भन्नेलाई हेर्नु न कमेन्ट।
तपाईँको सानोतिनो गुनासो छ भने त्यसलाई पनि सम्बोधन गर्नु हामीले हामीले
दाई, दिपेन दाई, तपाईँसँग एउटा
हजुर,
भनेको छु है मैले फेरि।
प्रश्न सोध्न पर्यो।
जय श्रीराम दाई। जय
त्यो कमेन्ट
एक एकजना हजुर।
सियाराम दाई।
हेर्नु नि सर, ब्याक च्यानल।
दाई, तपाईँलाई मनपर्ने स्क्रिप्ट मध्ये एउटा जिएफएल नि हो। अनि उसको पालो कहिले आउँछ दाई जिएफएलको?
स्क्रिप्टको नाम के नभन्नु न यार।
अब सबैको सबै सबैको आउँछ, सब
फेरि त्यही कुरा छ, फेरि त्यही कुरा छ।
दिपेन दिपेन दाई नमस्ते।
सबै
दिपेन दाई, अब दिपेन दाई, टु मच हुँदैछ कि अब टु मच हुँदैछ।
सबैको आउँछ है साथीहरू, सबैको आउँछ।
म
दिपेन सर नमस्कार।
दिपेन्द्र दाई नमस्ते।
बारम्बार यही कुरा भन्दैछु। म
बिएफसी बाहेक
एकछिन है साथीहरू, एकछिन है।
बारम्बार यही कुरा भन्दैछु।
सबैको पालो आउँछ, बिएफसीको मात्रै आउँछ, बिएफसीको आउँदैन, अरू सबैको पालो आउँछ।
सबैको आउँछ, चिन्ता नगर्नु।
दिपेन सर, दिपेन सर
सबै मैले भनेको छु यो बुलमा सम्पूर्ण फाइनेन्सहरू 1000 रुपियाँ हुन्छ भनेकै छु मैले। हजुर, अरू भन्नुहोस्।
दिपेन सर नमस्ते।
नमस्ते हजुर।
सुशील दाइ।
सुन्नु न, तपाईँको रिप्लाई चाहिँ एकदम डिप्लोमेटिक नै छ होइन, अलिक डिप्लोमेट टाइपको रिप्लाई दिनु। सुशील सरको चाहिँ अलिकति रुडै छ क्या। अब हुन त अब त उहाँको नेचरै पनि होला, त्यसमा त अब त्यो हामीलाई त्यस्तो केही गुनासो पनि छैन होइन। तर अब जस्तो रुड भन्दा पनि डिप्लोमेट टाइपले नै रिप्लाई दिँदाखेरि पनि सबैले बुझिहाल्छ नि, अरे त्यस्तो त्यो नबुझ्ने मान्छेहरू त त्यस्तो कोही पनि यहाँ क्लब हाउसमा आएका त छैनन् पक्कै पनि। त्यसो मैले सुशील सरलाई कमेन्ट केही पनि गरेको पनि होइन, मैले अब आफ्नो एउटा एक्सप्रेसन चाहिँ मैले दिएको मात्रै हो होइन। अनि अर्को एउटा कुरा के छ भने सर, जस्तै अहिले पोलिटिकल सिचुएसनले गर्दाखेरि नै अहिलेको मार्केट चाहिँ यो बुलिस टाइपमा गएको भन्ने चाहिँ एउटा हाम्रो सोचाइ छ होइन। जस्तै अब त्यो फर्स्ट भनेको चाहिँ जुन गठबन्धन भयो, त्यस पछाडि अब विष्णु पौडेल, त्यसपछि अब मौद्रिक नीति, त्यो त्यो त कारणले गर्दाखेरि माथि आयो। अब अहिले धेरै न्युजहरू पनि आइरहेछ क्या, अब यो गठबन्धनमा पनि त्यस्तै अस्ति अब आजै पनि चन्द्र भण्डारीले अब कस्तो कस्तो कुराहरू गर्नुभयो र यो चाहिँ बेलन फुलाएर फुकै जस्तो चाहिँ यो टाइपको मार्केटलाई चाहिँ भोलि अब त्यो टाइपको चाहिँ एउटा कुनै ब्याड न्युज आउँदाखेरि चाहिँ कतिको इफेक्ट गर्छ जस्तो लाग्छ हजुरलाई?
हेर्नुहोस् साथीहरू, म तपाईँहरूलाई केही कुरा भन्छु भने तपाईँहरूलाई के लाग्ला भने यो कुरा कतिको ठिक हो होइन, तपाईँहरूलाई गाह्रो लाग्ला। तर म के भन्छु भने विष्णु सर जो हुनुहुन्छ, विष्णु पौडेल हाम्रो अर्थमन्त्रीज्यू, उहाँ चाहिँ राइट टाइम राइट प्लेस होइन, right time right place at the right time भनिन्छ नि जुन, उहाँ पुग्नु भएको छ। तपाईँ हेर्नुहोस्, लिक्विडिटी सहज भएकै थियो, तपाईँको ब्याजदर घटि नै रहेको थियो।
क्यालकुलेसन गर्छौँ। हामीलाई यहाँ भएका साथीभाइहरूको सबैको मतलब धेरै जसोलाई म एकदम करिब तरिकाले चिन्छु, किन यहाँ भएका अघि 11 जना मध्ये 600 जना त मेरो फेसबुक मेसेन्जरमा जोडिएका छन्।
स्योर।
सबैले सबैको नामबाट आउँछ, सबै मलाई थाहा छ होइन।
उम्,
अहिले मलाई यहाँ तपाईँहरू कुरा गर्दा गर्दा मलाई पछाडि कति मेसेज आइसकेको छ पर्सनलमा, त्यो मलाई पनि थाहा छ होइन।
उम्,
को मान्छे कस्तो छ त्यो त्यो हामीले एकदम, र जसले यहाँ आएर धेरै त्यो चाप्लुसी कुरा गरिरहेछन् त्यसको पनि अर्थ हामीले बुझेका छन्।
उम्,
दिपेन्द्र अग्रवाल कुनै किसिमको तपाईँलाई लाग्छ कि यो मन्दबुद्धि मान्छे हो, यो भ्रमबाट हामी बाहिर निस्क्यौँ पहिले होइन। र यो कसैलाई फसाउने काम, कसैलाई अप्ठ्यारो पार्ने काम, कसैलाई यो मतलब फसाउने कामबाट हामी त्यसरी गरेर तपाईँ दुई पैसा कमाउन सक्नुहुन्न। उहाँले ठिक भन्नुभयो, हामीले सपना कतिको बोकेका छौँ, 5000 प्लस, 6000 प्लस। आज 2 रुपियाँ तलमाथि हुँदाखेरि, 10% तलमाथि हुँदाखेरि हाम्रो मुटु कामेर आउँछ भने what can we do? हामी अगाडि कसरी बढ्ने? यो दिनका दिन आएर एउटै कुरा सोध्ने, सर कुनमा सर्किट लगाउने भोलि, अनि त्यही किनेर बस्ने, अनि सर भोलि के गर्ने, सर भोलि कुनमा सर्किट लाग्छ, सर जिएफसिएल के हुन्छ, सर एनएफएस के हुन्छ, सर बिएफसी के हुन्छ।
एकदम।
यो होइन क्वेसन।
उम्, सही कुरा।
तपाईँ यहाँ आएर स्ट्राटेजिकल लेभलको कुरा गर्ने हो। बारम्बार भन्छु, मार्केट 6000 जान्छ, तपाईँ के दिपेन्द्र अग्रवाललाई मात्रै पक्रेर बस्नुहुन्छ? तपाईँको आफ्नो पनि स्ट्राटेजी हुनु पर्यो नि, तपाईँ आफ्नो स्ट्राटेजी ल्याएर कुरा गर्नु न।
उम्,
दाइ मैले यो यो गरेको छु, यसको अगाडि परिणाम के हुन्छ होइन, वा दिपेन दाईको स्ट्राटेजी के छ, मार्केट भोलि कस्तो जान्छ, कुनले लिड गर्छ, त्यस्ता त्यस्ता कुरा बुझ्यौँ भने त्यो लिड जाने मध्ये आफूले पनि सर्च गर्ने हो क्या, कि हो ल अब नबढेको स्क्रिप्ट कुन रहेछ होइन, होल्डिङ कसको छ। म त के भन्छु भने तपाईँ कसैको पनि त्यो टेक्निकल हेर्नु पर्दैन। तपाईँ 2 घन्टा, तपाईँ मार्केट सकेपछिको 2 घन्टा तपाईँहरूले फ्लोर सिट एनालाइसिस गर्नुभयो भने तपाईँलाई कोही पनि मान्छे चाहिँदैन, तपाईँलाई पैसा कमाउनुबाट कसैले पनि रोक्न सक्दैन।
हजुर, त्यही नै सही कुरा सर।
र यो चिप क्वालिटीको कुरा चाहिँ यो ग्रुपमा चाहिँ नगरौँ है। हाम्रो एकदम सभ्य ग्रुप छ र हामीले जति मान्छेलाई यहाँ मोडमा माथि तानेको छ त्यति कुनै पनि ग्रुपले पनि तान्दैन।
अँ,
त्यसले गर्दा यहाँ बोल्न पाएको छु भन्ने बित्तिकै है जे पाइ त्यही कुरा नगर्नुहोस् होइन। मैले के भनेको छु तपाईँहरूलाई, रिसाउन तपाईँहरूले बाध्य बनाउनु भएको छ मलाई। त सुरुदेखि म भन्दैछु है, जतिखेर जुन दिनदेखि त्यो न्युज निक्लेको थियो, सेबोनले निकालेको थियो स्क्रिप्ट तोकेर बोल्न, त्यो दिनदेखि म भन्दैछु स्क्रिप्टको कुरा नगरौँ, स्क्रिप्टको कुरा नगरौँ भन्दा पनि तपाईँहरू खालि त्यही कुरा गरेर आउनुहुन्छ होइन।
हो।
जसले स्ट्राटेजिकल लेभलको राम्रो कुरा गरेको छ त्यसलाई हामीले के बोलेको छ? छैन नि। बारम्बार भन्दाखेरि यत्र मान्छेले सुनिरहेछ, थाहा हुँदैन ए यस्तो कुरा नगर्नु भन्दैछ। हाम्रो ग्रुपको नियम नै छ नबोल्नु भनेर, किन बोल्नुहुन्छ?
उम्, हो।
त्यस्तो काम नगरौँ साथीभाइहरू।
सर मैले एउटा कुरा
र मबाट कसैलाई रिस उठेको छ भने यो ग्रुप छोडेर जाँदा हुन्छ है।
उम्, सर मैले एउटा कुरा राखेँ अघि म बोल्दै थिएँ एमएनएसको बारेमा होइन।
धन्यवाद।
गौजी म राज भाइ है। तर कस्तो भयो भने म त्यो बेला मेरो अफिसको इम्पोर्टेन्ट कल आएर बिजी भएँ होइन।
ए, हजुर, हस् हस् हस्।
त्यहाँ धेरै क्वेरीहरू आएको थियो, मैले रिप्लाई गर्न पाइनँ, सरी होइन। मेरो अलिकति लामो कुरा भयो क्या। तर मेबी हुनसक्छ एज अ दिदीले केही रिप्लाई दिनुभयो कि या के भयो थाहा छैन होइन। त्यो बिचमा के के कुरा भयो, मेरो कम्पनीबाट फोन आएर म एज ए इम्प्लोइ पनि हो होइन। मलाई गोमा दिदीले चिन्नुहुन्छ होइन। मेरो एउटा कल आएको कारणले लामो कल भयो क्या।
कम्पनीको कुराले त्योबाट दुई चारवटा साथीहरूले एउटा नराम्रो प्रतिक्रिया बनाउँदै हुनुहुन्थ्यो कि यसरी हामी इन गऱ्यौँ। तर मैले भनेको थिएँ नि, दिपेन दाईले 600 800देखि इन गर्नुहोस्, यो मैले चलाइरहेको छु भन्दाखेरि पनि इन नगर्ने मान्छे 2200मा आएर गर्छ भने त त्यो खराबै थियो। मैले त्यो बुझ्न, तर अहिले पनि खराब छैन। भोलि जुन दाइले भन्नुभएको छ 5000 भनेको त्यो हाम्रो छ। हुनसक्छ मैले पनि 1300मा इन्ट्री गरेँ या 1500मा गरेँ, तर मैले पनि इन्ट्री गरेँ होइन। तर आज मैले जोगाएर राखेको छु नि त। जति तल आउँछ एकुमुलेसन गर्दैछु भनेदेखि त्यो कुराहरू हामीले पोजिटिभ उसमा लिने हो क्या। हामीले किन्न पायौँ हिजो, हामीले 2100मा किन्यौँ या 2200मा किन्यौँ होइन, तर आज तल आयो त हामीले किन्न पायौँ नि त। भने हाम्रो त्यो एम के छ दाइको त्यो बुझ्ने हो क्या। मैले त्यही मात्रै भन्न चाहन्थेँ, तर त्यो बेला मेरो फोन आएर मैले अरू साथीहरूलाई भन्नु पाइनँ होइन। उहाँहरूको क्वेसनहरू थियो, मेरो कम्पनीको म इम्प्लोइ पनि हो होइन। त्यसले गर्दा फोन आयो, म त्यसमा बिजी भएँ, मैले केही भन्न पाइनँ।
हस्।
सरी दाई।
हस् सर, धेरै लामो छिटो गर्नु।
हामी हजुरको साथमा छौँ होइन। हामी यसरी नै अगाडि बढिरहेछौँ, साथमा हुनेछौँ है।
त्यसो।
गर्दी गुड नाइट है त। म घर आइसकेको छु।
ल, thank you, thank you, good night।
जय
साथीहरूलाई
हस् दाइ, हस्
Sitaram
एउटा कुरा राखिदिएँ मैले।
हस् हस्।
Dipendra sir.
एकछिन है, एकछिन है, के भन्छ, एकछिन है साथीहरू।
Dipen दाईले अघि नै भनिसक्नु भएको छ लास्ट क्वेसन भनेर। हामी
जय
लास्ट क्वेसन
फेरि भोलि 11
श्रीराम दिपेन्द्र सर।
मात्रै।
बजे फेरि टिएमएसमा रहन्छौँ नै। भोलिको दिन एकदमै राम्रो हुन्छ सबैले आशा गरौँ र अन्त्यमा चाहिँ दिपेन्द्र दाईबाट क्लोजिङ नोट दिनुहोला। धन्यवाद।
डेफिनेट डेफिनेटली।
एउटा सानो फाइनल लास्ट बोल्न मिल्छ?
बोल्नु दाई हुनुहुन्छ।
बोल्नुहोस्, बोल्नुहोस्।
जय सियाराम दाई।
जय सेवा।
म अहिले भर्खर अर्को ग्रुपमा पनि गएको थिएँ। हजुरलाई मैले सानो के छ एउटा भ्यू भनेर बुझ्न मात्रै र हजुरहरूसँग यहाँ भएको कुराहरू पनि मैले सबै सुनेको थिएँ। समग्रमा हामी एउटा टिम हो। टिमभित्र अलिकति विचलन आयो भने त्यो विचलनमा अलिकति बचाउने या सेभ गर्ने, प्रोटेक्ट गर्ने वेबाट पनि हाम्रो मोडरेटर साथीहरूले केही कुराहरू गर्नु पर्ला जस्तो लाग्छ मलाई। कतिपय कन्डिसनमा केही प्यानिक हुनु भनेको ठिक छ, बाहिरी ग्रुप अरू चाहिँ प्यानिक थिए भने आफ्नो ठाउँमा छ, यही ग्रुपमा केही साथीहरू प्यानिक हुँदाखेरि हामीसँग त होप छ है, आशा छ है भनेर जसरी हजुरले एउटा आशा देखाउनुहुन्छ, मोडरेटरमा भएका साथीहरूले त्यो देखाउन जरुरी देखेँ मैले। अरू ग्रुपमाहरू पनि यस्ता बहसहरू भइरहेछ। अर्को कुरो 2200मा किनेको चाहिँ तपाईँ मूर्खै हो भन्नु त त्यो पनि अलि अतियुक्ति भएन, किनकि म आफू पनि 2400मा पनि किनेको छु। इभन अहिले 1900मा मेरो 1800मा मेरो चाहिँ वाप छ। यद्यपि हामी त होप त हाम्रो 5000को हो, इभन हामी 4000 पुर्याउँला, हामी सबै आर्मी हो। हामी 5000को टार्गेटमा छौँ भने 2400मा किन्नु हामी मूर्ख हो भन्न थालियो। हामी आफैले हाम्रै टिमलाई, हाम्रै साथीहरूलाई यसरी विच्छेद गराइयो भने त हाम्रो युनिटी कहाँ रहन्छ त दाइ भन्ने कुरा चाहिँ मैले अर्को फ्लोरबाट यहाँबाट पनि कुरो आएको हुनाले हामीलाई एउटा होप जगाउने जुन हजुरले गर्नुभएको त्यो वेमा हाम्रो टिमलाई गाइड अझै लानुपर्छ, छिन्न भिन्न पार्न हुन्न भन्ने आशयसहित हजुरले चाहिँ अलिकति भोलिको स्ट्राटेजीहरूमा दिनुभयो भने राम्रो हुन्थ्यो भन्ने लाग्छ दाइ। र मोडका साथीहरूले पनि एकदमै उनीहरूप्रति पोइन्टेड भएर आक्रमणै गरिहाल्ने भन्दा पनि केही हदमा हामीले जानेका कुरा र आशावादी कुराहरूतिर चाहिँ हामीलाई गाइड गर्न सक्नुपर्छ, गराउनुपर्छ। यो साथीहरूले यति धैर्यता चाहिँ लिनुपर्छ भन्ने लाग्छ दाइ। मेरो यति रह्यो, धन्यवाद।
धन्यवाद साथी। तपाईँको हरेक कुरा एकदम हरेक मोडले सुन्दै हुनुहुन्छ र पक्कै पनि त्यसलाई अनुसरण गर्छौँ हामी, होइन? अन्तिममा मैले के भन्न चाहेँ भने आफूलाई यति ठुलो बनाउनुहोस् कि भगवान पनि आएर तपाईँलाई सोधोस्, तपाईँको भाग्यमा के लेखौँ। म त्यसै कुरामा विश्वास गर्छु, मैले गरेको छु, मैले आजसम्म त्यही कुरामा विश्वास गरेको छु। कसैको अगाडि रोएको छैन, कसैलाई कुनै कुराको लागि जिम्मेवार बनाएको छुइनँ। कति वर्ष भयो तपाईँहरूले मलाई यहाँ यो क्लब हाउसमा, मलाई यो तपाईँले फेसबुकमा मलाई सुन्नु भएको छ तपाईँहरूले फेसबुकहरूमा, होइन? आज एक दिन त भएको छैन नि, मलाई वर्षौँ भइसक्यो यहाँ। जो मान्छेहरू तपाईँको निर्बल हुन्छन्, जो मान्छेहरू सक्षम हुन्नन्, जो मान्छेहरूलाई आफूमाथि शक हुन्छ, तिनीहरू कतै पुग्नेवाला नै छैनन्। मार्केट 5,000 होइन, मार्केट 50,000 पुगे पनि उनीहरूले लस नै दिन्छन् साथीहरू, दिएको देखिया छु। म कुनै सिधै अरबपति खरबपतिको खानदानबाट त आउँदिनँ नि।
म पनि 10 किताबाट नै सुरु गरेको छु, त्यसैले म भन्छु म पनि 10 किते हो। 10बाट 100 पुगेँ, 100बाट 1000 पुगेँ, 1000बाट 10,000 पुगेँ, लाख पुगेँ, होइन? मैले फेरि भने अहिले 1 करोड किता पनि दियो भने त्यो पनि राखेर देखाउँला, होइन? मार्केटमा 1 लाख किताभन्दा बढी एउटा अर्डर चाहिँ लिन्न, होइन? आफूलाई मजबुत गर्दै जाने हो नि, होइन? सो त्यसैले मैले भने त्यसको लागि म अनुसरण के गर्छु भने जहिले पनि बिहान तपाईँहरू पनि उठ्नुहुन्छ भने त्यस बेला भन्नुहोस्, खुदी को कर बुलंद इतना कि हर तकदीर से पहले खुदा बन्दे से खुद पूछे बता तेरी रजा क्या है। बुझ्नुभयो? आफूलाई यति ठुलो बनाउनुहोस् साथीहरू कि सबैले तपाईँको बारेमा भगवान्ले सोधोस्, व्यक्ति त छोड्नुहोस् न, भगवान्ले सोधोस् कि तेरो भाग्यमा के लेखौँ त्यस्तो कि जुन त चाहन्छस्। हामी त्यस्तो बन्नुपर्छ। यो होइन म 10बाट 100, 100बाट 1000 पुग्दा मलाई पनि धेरै कुरा गाह्रो भएको थियो, धेरै कुरा मलाई पनि अप्ठ्यारो भएको थियो। लोनभन्दा मेरो पोर्टफोलियो आधी पनि भएको थियो, एकपल्ट होइन दुई तिनपल्ट। तर मलाई यो थाहा छ मेरो भगवान मसँग हुनुहुन्छ। उहाँले मैले कसैको नराम्रो गरेको छैन भने मेरो पनि नराम्रो हुँदैन। सो त्यति सोचेर हिँड्नुभयो भने पुग्छ नि, पुग्छ। र अर्को कुरा फेरि मैले भने यो जुन हिसाबले मैले कुराहरू सुनिरहेको छु साथीहरूको, यो एकदम राम्रो भएको छ। यो एकदमै राम्रो के भएको छ भने हामीले 2700मै सुन्न पायौँ यो कुराहरू, नत्र यो के हुन्थ्यो भने 8000 7000 पुगेर झर्दाखेरि सुन्न पाइन्थ्यो यो रोइल, होइन? सो जो साथीहरूलाई फेरि मैले भने यहाँ तपाईँहरूको नाफा पनि लिएका छैनौँ भने घाटा पनि तपाईँहरूकै हुनुपर्छ नि। सुन्नु भएको छ कहिलेदेखि? तपाईँको 2600देखि सुन्नु भएको छ कि तपाईँले 300देखि सुन्नु भएको छ, कसलाई थाहा छ, होइन? सो यो कुरालाई कसरी बुझ्नु पर्यो भने म आएर जब बोलिरहेको हुन्छु त्यो म आफ्नो लागि टार्गेटहरू सेट गरेर बोलिरहेको हुन्छु, तपाईँहरूको लागि त्यो सही नहुन सक्छ। र म जब बाइङ बस्छु मलाई हजारौं मान्छेले लाखौं किता दिइरहेको हुन्छ, मैले त आएर बोलिरहेको हुन्न, किन दिस? मैले बाई राखेँ दियो, त्यसको नाफा नोक्सान मेरो, त्यो अरू कसैको होइन नि साथीहरू। कतै न कतै एउटा कमजोरीको भान हुन्छ त्यहाँबाट कि ओहो म त मरेँ, म त सिद्धियो। त्यसैले मैले भने र फेरि पनि म भन्छु, तपाईँलाई यस्तो लाग्छ यहाँबाट डुबिन्छ भने बेच्नुहोस्, कुनै पनि स्क्रिप्ट छ बेच्नुहोस्, चाहे त्यो 10,000को स्क्रिप्ट छ भोलि 100मा पनि आउन सक्छ। र कतिका कम्पनीहरू त दुनियाँभरिमा यस्ता थिए, तपाईँहरूलाई बताइदिन्छु, 1 लाख चलिरहेछ र एक रातपछि त्यसको भ्यालु जिरो पनि भएको छ। सत्यम कम्प्युटर्स भन्ने थियो सायद इन्डियामा, एक्ज्याक्ट नाम याद छैन, तर त्यस्तो भएको थियो, होइन? भोलि कम्पनी नै बन्द भइदियो भने के मेरो जिम्मेवारी हुन्छ कुनै? यो कुराहरू साथीहरूले सोच्नु पर्यो। फेरि पनि मैले भने म सम्पूर्ण साथीहरूको लागि यहाँ छुइनँ। जो हाम्रा साथीहरू छन्, हाम्रो साँच्चीकै कम्युनिटीमा विश्वास गर्छन्, फाइनेन्स आर्मी वा हाम्रा साथीभाइ, उनीहरूको लागि छु। जो साथीहरूले ममा बिलिभ गर्नुहुन्न वा म मेरो कुराहरूमा तपाईँहरूको बिलिभ छैन, प्लिज यो कम्युनिटी जोइन नगर्नुहोस्। तपाईँहरूलाई किन गाह्रो पार्नुहुन्छ आफूलाई, होइन? सो यो कुरा चाहिँ हजुरहरूले एकदम ध्यान दिनुहोस्, होइन? तपाईँहरूलाई राम्रो लागिरहेको छैन, छोड्नुहोस् नि, किन लाग्नु पर्यो त्यो व्यक्तिको पछाडि? तपाईँ 2200देखि 5000 हुन्छ भनेर आफ्नो लोभले आउनु भएको थियो नि, कि मेरो लोभले? कि तपाईँ दिपेन्द्र अग्रवाल फाउन्डेसनमा पैसा तिर्न आउनु भएको थियो? आफ्नो लागि आउनु भएको थियो नि। घाटा भयो भने तपाईँको आफ्नो हुनुपर्ने नि। ल केही फरक पर्दैन, तिरौँला, तर त्यसको लागि पनि शर्तहरू हुन्छन्, होइन? बाकायदा कन्ट्र्याक्ट पेपर बनाउँछौँ, चेक लिन्छौँ, आउनुहोस्। एउटा होइन 1000 मान्छे आउँदा पनि हुन्छ।
1000 किता होइन, 1 लाख कितावाला पनि आउँदा हुन्छ, आउनु पर्यो। तर शर्तहरू एकदम राम्ररी डिफाइन गरेर हामी गरिदिन्छौँ। भोलि त्यहाँबाट हुने नाफा त हाम्रो हो नि, तपाईँहरूको होइन नि। त्यो कुरा पनि यही क्लब हाउसमा राखिदिउँला, होइन? सो प्लिज म फेरि आग्रह गरेँ, जो साथीहरूलाई म ठिक लाग्दैन, मेरो कुरा ठिक लाग्दैन, प्लिज छोडिदिनुहोस्, छोडिदिनुहोस्। हामीलाई एक्लै त छोड्न सक्नुहुन्छ नि। हामीलाई न तपाईँहरूलाई म चाहिएको छ, न मलाई तपाईँहरू चाहिएको छ भने किन यहाँ जबरजस्तीको त्यस्तो गठबन्धनमा किन बस्ने? जब बुढाबुढीलाई एकअर्का मन पर्दैन भने तिनीहरूले पनि डिभोर्स गर्छन् भने म त कोही पनि होइन नि यार, होइन? एउटा व्यक्ति मात्र हो, कोसिस गरेर आएको छु साथीभाइहरूको राम्रो होस्। यदि मबाट नराम्रो हुन्छ भने म छोडिदिन्छु त्यो पनि है। सो त्यस्तो चिन्ता लिनुपर्ने आवश्यकता छैन। मार्केट 5000सम्मको यात्रा छ। सम्पूर्ण हाईहरू जुन अहिले हालमा बनाएको छ, हालको हाईहरू है, फेरि त्यो विगतको बुलको होइन, हालको हाईहरू सम्पूर्ण हाईहरू तोड्छ बजारले। त्यो मेरो पूर्ण विश्वास छ त्यसमा। आफ्नो र आफन्तको ख्याल राख्नुहोला। जय सियाराम।
जय श्रीराम दाई।
दाइ, दिपेन दाइ,
जय सियाराम।
जय श्री राम।
एउटा
जय श्रीराम।
दिपेन दाइ,
हजुर हजुर।
जय श्री राम।
मैले यो इन्भेस्टमेन्ट कम्पनीको पाँचवटा नाम तपाईँलाई मैले वाट्सएप गरेको छु। त्यसमध्ये कुनै एउटा फाइनल गरिदिनु होला है।
हस्, हस्, thank
final गरेर पठाइदिनु, भोलि म वकिलले पठाइदिन्छु त्यो।
हस्, जय सियाराम।
ओके, जय श्री।
जय सियाराम।
जय श्री राम।